अनि के छ त हाल खबर? दुर्गेश थापा एउटा यस्तो सिङ्गर जसको भोइस बिना अटोट्युन भेडा कराएको जस्तो सुनिन्छ। र दुर्गेश थापाले गीतमा गाउने लिरिक्सको बारेमा त कुरै नगरौँ, हामीले नर्मल बोलेको जस्तो हुन्छ, जस्तै कता हिँडेको पनि हट भएर। र बाँकी आधी गीत हेरेको हेरे भनेर सकिन्छ र बचेको 20-30 सेकेन्ड
Hello everybody, I am Durgesh Thapa.
भनेरै सकिन्छ। अब सुरुमा त कुरो गरौँ दुर्गेश थापाको म्युजिक जर्नीको बारेमा। 2063 सालमा सिङ्गर बन्ने सपना बोकेर बागलुङबाट काठमाडौँ छिर्यो उनी। तर पुरानो इन्टरभ्यूहरूमा दुर्गेश आफै भनेका छन् कि ऊ खासमा विदेश जानको लागि काठमाडौँ आएको थियो भनेर। तर फटाएको कुरा के पत्याउनु, कहिले के भन्छ कहिले के भन्छ जाँठा। र काठमाडौँ आएपछि सुरुमा दुर्गेश थापा लोकदोहोरी गाउने गर्थ्यो र उसले त्यो गीतहरू धेरै चलेन र त्यसपछि उस दुर्गेश आफै गीत बनाएर गाउन थाले। र दुर्गेश थापा आफैले लेखेर गाएको पहिलो गीत थियो म दाल दिन्छु भन्ने। यो छप्री गीत त सबैलाई थाहा नै होला। र त्यो गीतबाट भाइरल हुन थालेपछि दुर्गेश थापाले त्यो भन्दा नि खत्तम खत्तम चुतिया गीतहरू बनाउन थाले, जस्तै ख्यास पुताली, बिच बिचमा वानदेखि पार्ट कतिसम्म छ थाहै छैन। र मेरो एउटा कुरा सुन, तिमी खासमा विदेश गएको भए नै ठिक हुन्थ्यो, कमसेकम यस्तो चुतिया गीतहरू त सुन्नु पर्दैन थियो हामीले।
साले तू।
अनि यसको गीतको लिरिक्सहरू पनि के के हो के के हो, कोही ख्यास पुतली रे, कोही बेसारा रे, अनि कोही कि दुर्गेश जेलमा कि रेलमा रे। हुन त एकचोटि जेल गएर पनि आइसक्यो हो। दुर्गेश थापाको आदि गीत एउटै शब्दमा सकिन्छ भनेको नपत्याएको होला केटाहरूले, नभए यो सुन,
क्या रे भिखमंगिया, क्या देख रहा है?
एउटै शब्दलाई 50 चोटि दोहोऱ्याइरहेको छ जाँठा। बिस्तारै बिस्तारै टोनी ककर बन्दै गइरहेको छ दुर्गेश थापा। मलाई त लाग्छ कि दुर्गेश थापा र टोनी ककर एउटै हो भनेर। दुईजनै अटोट्युन बिना गाउँदै गाउँदैन, बिना अटोट्युन गायो भने यसको भोइस यस्तो सुनिन्छ।
भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
राम राम राम, के गाएको यस्तो? ए जाँठा, तिम्रो घोक्रोमै अटोट्युन फिट गर, नभए यो इन्टरभ्यूतिर गएर गीत गाउन बन्द गर।
चाहिँ मैले यो ठाउँमा चाहिँ अझ स्ट्रगल गर्नु छ, करियर बनाउनु छ,
क्या ये क्या बक रहे हो मादरचोद?
म हात जोड्छु, योभन्दा बढी स्ट्रगल नगर तिमी। तिम्रो गीत सुनेर कानबाट रगत आइसक्यो, अनि के बनाउनु छ र अझ?
करियर बनाउनु छ।
करियर भनेको त सुनेको थिएँ, यो करियर भनेको के हो? ए जाँठा, पहिले सिकेर आइज, बरु आउँदैन भनेर नबोल न। साँच्ची एकचोटि बरु नारायण गोपालको गीत सुनिदिउँ न।
उहाँको गीत चाहिँ म सुन्छु। मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ,
मैं भोसड़ी क्या पागल है क्या?
भोसडीले नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत गाइरहेछ। अनि के हो, अघि त खुब सुनेको छ नारायण गोपालको गीत भन्दै थियो त, बरु आउँदैन थाहा छैन भने थाहा छैन भन्नु नि, हावातालमा गाइरहेको छ बे। ल भयो, छोड्यो नारायण गोपालको गीत, अब शिव बरियार त चिन्छ होला नि होइन? एकचोटि शिव बरियारको गीत सुनिदिउँ न बरु।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
चिकने।
ए चुतिया के गाएको यस्तो? हुन त आफ्नै गीत त गतिलो गाउँदैन यसले, झन् अरूको गीतको त कुरै छोडौँ। थुक्क जाँठा। अनि मर्छु भनी भरोसा होइन कि म छु भनी भरोसा दिलायो साथीले हुन्छ चुतिए।
আমার मर्जी।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गाएको हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल भन्ने समथिङ होला।
ए जाँठा, थाहा छैन भने नबोल के, अब जे मन लाग्यो त्यही बोलिरहेछ बे यो बौला। तँलाई बाहेक सारा दुनियाँलाई थाहा छ कि यो गीत रामकृष्ण ढकालको हो भनेर। थाहा नभए नबोल्नु नि बरु, भन्न पनि फुल कन्फिडेन्टका साथ भनिरहेको छ एम बराल भनेर। पहिले रिसर्च गरेर आऊ भाइ।
अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म 2500 म्युजिक भिडियो चाहिँ खेलेँ होला।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ए मुजी खोक्नुको पनि एउटा सीमा हुन्छ नि। पुरा लाइफभरि कतिवटा भिडियो गर्यो भनेर सोधेको होइन कि अहिलेसम्मको सोधेको हो। पुरा लाइफभरिमा पनि 2500वटा भिडियो पुग्दैन होला कि टिकटकको पनि जोडेको हो र? यहाँ च्याट जिपिटीमा क्लियर देखाइरहेको छ कि दुर्गेश थापाको 700 जति म्युजिक भिडियो छ भनेर। गफ हान्नु पनि सीमा हुन्छ नि मुजी।
जीवनमा अल्कोहल पनि पिउनु भएको छ?
समटाइम पिउँछु।
अनि रक्सी नखाए त स्टेजमा गएर यसरी उफ्रिने जोस कहाँबाट आउनु त? मलाई पहिला नै थाहा थियो कि यो जाँठा टुवाके हो भनेर। अनि गीत लेख्ने बेलामा चाहिँ रक्सी नखाइकन लेख्ने गर न, अलि राम्रो गीत बन्छ कि न।
कहाँ होला के होला, कहाँ होला के होला, दिनमा हिँड्ने सुर्देलाई थाहा होला, माया पानको पात।
होला के होला होला पानको पात।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
इनकी अम्मा बहन पे आ जाऊंगा।
भो जाँठा, अबदेखि गीत गाउनै बन्द गर बरु। के गीत हो यस्तो, कहाँ होला के होला रे?
सानोमा म फटाइ थिएँ।
त्यो त अहिले नै छ नि, अहिले चाहिँ कौन सा म्याच्योर भएको जस्तो कुरो गर्छ जाँठा। नारायण गोपालको गीत भनेर भक्तराजको गीत गाइदिन्छ, 2025 म्युजिक भिडियो खेलेको छु भन्छ। तिमी जस्तो फटा कोही पनि देखेको छैन मैले यो संसारमै।
केही फोटोहरू देखाउँछु, कतिको चिन्नुहुन्छ हेर्नु न है, पक्कै चिन्नुहुन्छ।
नारायण गोपाल।
नारायण गोपाल। ताली बजाउँ कि? ताली बजाउँ कि?
अघि नारायण गोपाल भनेर भक्तराजको गीत गायो, अहिले भक्तराजलाई नारायण गोपाल रे। यो मुला फटा मात्र होइन बौला पनि रहेछ, यसलाई कसैले मेन्टल हस्पिटल छोडेर आयो हुन्छ पाटनतिर। अबे अघि भर्खर जसको गीत गाइरहेको छ त्यो मान्छे पनि चिन्दैन त बे। हुन त गतिलो सिङ्गर भयो पो चिन्नु, रक्सी सिङ्गर हो यो मुला जाँठा।
अझै यो स्ट्रगल गर्दैछु, अझै केही गर्नु छ।
प्लिज तेरो अगाडि हात जोड्छु, अब योभन्दा बढी स्ट्रगल नगर, तिम्रो भोइस सुन्दै रिस उठ्छ मलाई। अझ त्यो दुश्मन हेरेको हेरे भन्ने गीत सुनेर त कानबाट रगत आउन लागिसक्यो। झन् त्यो माथि टिकटकमा कसैले इङ्ग्लिसमा गाएको छ,
What is your name, sister? Let me know your introduction. You shine like the Himalayas, like the morning sun.
कसैले भोजपुरीमा गाएको छ, कोही हिन्दीमा गाइरहेको छ,
क्या है तेरी नाम बहन परिचय दे दो।
कोही आफ्नै गीत बनाइरहेको छ। यो सब सुनेर पागल भइसक्यो। प्लिज अब तेरो थुतुनो नखोला भाइ, तेरो ज्यानको जस्तो आवाज सुन्नु छैन मलाई। र आजको लागि यति नै। भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। आजभोलि तिमीहरू सब्सक्राइब गर्न अलि अल्छी मानिरहेको छ केटा हो। 10K subscribe पुऱ्याइदिउँ जल्दी जल्दी। 10K मा एउटा राम्रो Q&A आउनेछ र म नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, बाई।